यतिखेर हामी जुन यो काली खोला नजिकै छौँ र यहाँ अहिले फेरि भर्खरै चाहिँ ठुलो पहिरो खस्न पुगेको छ र यहाँ बिहान करिब 8:30 बजेको समयमा एउटा पहिरो खसेको थियो जसले यातायात अवरुद्ध भएको थियो भने अहिले घडीमा करिब 1:20 गएको अवस्था छ र यहाँ यो पहिरो अहिले भन्दा आधी घन्टा अगाडि लगभग बिहान खसेको पहिरो हटाउने क्रममा चाहिँ पुनः यो डाँडै भाँसिएर चाहिँ अहिले यो यातायात पुनः फेरि अवरुद्ध हुन पुगेको छ। हामी अहिले यो पहिरो गएको ठाउँमा छौँ। यद्यपि अहिले पहिरो झरिरहेको छ र केही मान्छेहरू चाहिँ यो पहिरो कटेर जानको लागि माथिल्लो यो बाटो प्रयोग गरिरहेका छन्।
त्यो कहाँ गर्ने भन्छ र अब अहिले त रोकेको बेला त फाल्नु त पऱ्यो त।
सँगै गरिदिनु भने कि त्यही माथिबाट हिँड्दा राम्रो हुन्छ नि।
आफ्नो ठाउँमा ठिकै हो। अब पहिरो रोकिया छ, फाल्ने काम सुरु गर्ने भन्नु
उनीहरू पनि लगभग लास्टै थियौँ हामी पनि, हाम्रो निकाल्ने बित्तिकै पहिरो।
फाल्ने हो, पहिरो त फालिहालिन्छ नि, पहिरो नफाल्ने त भनिएन। के अब त्यो ठुलो ढुङ्गा आउँदाखेरि अलि तल आयो यिनीहरू, अब लिएर जाने उता बकेट फिट गर्न लगाएको छु, फाल्ने।
छैन। तपाईँको यो बकेटकै छेउ, बकेटकै शीतलमा म बसेको छु, यहाँ कोही जात छैनन्। अब यसो बोलाउनु पऱ्यो, अलिक छिटो बोलाउनु पऱ्यो, 15-20 मिनट भइगयो त रोकिआयो पनि।
यहीँबाट नि आउँछ नि हामी पनि त्यो दिन राति यहीँबाट।
टिकट यो गाडी भागिरहेको छ यो।
दर्शकबिन, यतिखेर हामी पहिरो खसेको नजिकै छौँ र पहिरो करिब 1 बजीतिर खसेको भन्ने कुरा हामीले जानकारी पायौँ र हामीले जुनमा सुरुमा सूचना पाउँदाखेरि एउटा मान्छे पनि पुरिएको र 3 दिनसम्म लाग्न सक्ने भनेको जुन खबर थियो त्यो चाहिँ त्यति समय नलाग्ने भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। अनि पहिरो यद्यपि ठुलो नै छ तर यसलाई हटाउन खोजेको खण्डमा, हटाउन थालिएको खण्डमा चाहिँ यो पहिरो हटाउन धेरै समय नलाग्ने हामीलाई प्रहरीले जानकारी दिनुभएको छ र यद्यपि पहिरो चाहिँ ठुलो छ र झर्ने क्रम भने जारी नै रहेको छ। दर्शकबिन,
कता यो बाहिरको मान्छे कि यतैको?
हजुर, यो काली खोलाको लोकल मान्छे हो अरे सर।
ल रोजर, अब हटाउने बेला हेरौँ न।
पहिरो कस्तो छ दाइ?
पहिरो उतापट्टि ढल्केछ, उता झन् ठुलो छ।
उता झन् ठुलो छ। अनि त्यसरी रोकेन तपाईँलाई? यसरी पहिरो खसिराखेको छ, झर्न डर लागेन?
लागेन, अब बागलुङ जानुपर्छ, के गर्ने,
अनि यस्तो माथिल्लो ढुङ्गा खसिराखेको छ, लाग्यो भने त गइगयो त, एउटा मान्छे त पुरियो भनेर सुनिराखेको छ ढुङ्गाले लागेर। यस्तो रिस्क लिनु हुँदैन नि। कति कामले हिँड्नु भएको थियो तपाईँ खास?
त्यहाँ बहिनी ज्वाइँहरू जानुपर्ने छ।
ए, पहिरो कटिहाल्नु भयो कहिले जानु, निस्किनुहोस् निस्किनुहोस्, ढुङ्गा झरिराखेको छ।
ल हस्।
तपाईँ अपरेटर हुनुहुन्छ, अनि कति समय लाग्ला यतिको पहिरो फाल्नको लागि चाहिँ?
यो सर थुप्रै समय लाग्छ जस्तो अन्त।
भनेपछि आज दिनभर, भोलि कति घन्टा जति अन्दाजी?
यो तपाईँको 2 दिनमा फाल्छ कि?
2 दिनमा?
हजुर।
अनि यो नखसेको खण्डमा अहिले जब ढुङ्गा खसिराखेको हामीले देखिराखेका छौँ होइन, नखसेको खण्डमा र यो जति पहिरो खसेको छ यसलाई फ्याँक्न मात्रै 2 दिन जति लाग्छ।
हजुर,
कतिवटा मेसिन प्रयोग गर्दाखेरि त्यति समय लाग्न सक्ला
एउटा लोडर यताबाट एउटा उताबाट भएपछि सम्भावना त्यही हो।
पानी नपरेको खण्डमा?
हजुर, मेरो नाम मानविका।
तपाईँको नाम? तपाईँ अपरेटर हुनुहुन्छ।
हजुर,
अनि के मान्छे पनि पुर्या भन्ने सुनेको छ नि, के हो खास के सुन्नुभएको छ?
नाइ त्यो त रक्सी खाएको हो भन्नु लाग्थ्यो भाइ, के अरे यो पहिरोभन्दा 30 मिटर पछाडि।
के मान्छे यहीँ पहिरोले पुर्याएको छ कि पुर्याएको छैन?
नै पुर्याएन, पुरै छैन।
पुर्याएको छैन? ए हस् हस्, धन्यवाद।
खतरा।
दर्शकबिन, अझै पनि ढुङ्गा झरिरहेको छ र यो ठाउँमा पहिरो खस्ने क्रम छ र अहिले भर्खरै पनि हामी अपरेटरसँग कुरा गऱ्यौँ र यो पहिरो हटाउनको लागि अझै कन्टिन्यू हटाउनु सुरु गरिएको खण्डमा 2 दिन लाग्न सक्ने उहाँले बताउनु भएको छ र यो पहिरो अति नै जोखिमपूर्ण रहेको छ। यो पहिरो हटाउनलाई उति नै माथिबाट खसिरहेको छ। यो एकदम खतरायुक्त छ दर्शकबिन। हामीले यो ठाउँबाट चाहिँ सकेसम्म यो पहिरोलाई हटाउनलाई चाहिँ अपरेटरहरूले आइसकेको हामी यहाँ देखिराख्न सक्छौँ र दुईवटा अपरेटरले दुईवटा मेसिन प्रयोग गरेको खण्डमा 2 दिनसम्म चाहिँ लाएर यो हटाउन सकिने हामीले जानकारी प्राप्त गरेका छौँ दर्शकबिन। यतिखेर मुगलिङको बिहान जुन 8 बजे 8:30 बजेको समयमा चाहिँ पहिरो खसेको थियो, त्यो ठाउँमा फेरि पुनः ठुलो पहिरो पहाडै खसिरहेको अवस्था छ र यतिखेर अपरेटरले पनि मेसिन चाहिँ चलाइएको छ र केही बेरमा पहिरो हटाउन सुरु गर्न थालिएको छ दर्शकबिन।